हामीले एउटा श्रमदानको लागि इमेजिङ मात्रै गरेर फाइनल होइन, तर अध्यक्षज्यूको आह्वानले गर्दाखेरि हामीले एउटा ब्यानर मात्रै बनाएको होइन।
युवाहरूसँग चाहिँ बिदा लिने काम गरिराख्नु भएको छ। यस बेला हाम्रो बादल भाइ हुनुहुन्छ होइन, उहाँसँग यति बेला हामी
हाम्रो दुमलिङवासीहरूलाई धेरै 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 माया र सम्झनाको कोसेली बोकेर जाँदैछौँ। हस्, धन्यवाद।
छ। यो चाहिँ नेपालकै इतिहासमा चाहिँ श्रमदानबाट चाहिँ 85 दिनमा चाहिँ इतिहास
पनि माननीयज्यूको साथमा टिममा पनि बिहानै मुभ भइसक्यो। यो चाहिँ हाम्रो अन्तिम टिम हो।
ल बाई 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 बाई।
आउनु
ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी दार्चुलाको यो खलङ्गाबाट चाहिँ यहाँबाट अब भने चाहिँ मुभ हुनै आँटेका छौँ।
सबैजना यता टिम उतापट्टि तिमी होइन, तपाईँ यता आउनु, ऊ लामो छ क्या, अलि अग्लो छ क्या ऊ।
यति बेला गाडीमा उहाँहरूले झन्डा राखी पनि सक्नु भएको छ, ब्यानर पनि राखिसक्नु भएको छ।
ए होइन बाबु सरी।
र यति बेला जो अभियानमा चाहिँ नि अग्रपङ्क्तिमा रहेर चाहिँ उहाँहरू काम गर्नुभएको थियो, उहाँहरू यहाँबाट जाने काम अथवा हिँड्नको लागि गेट रेडी भइसक्नु भएको छ। दर्शक महानुभाव, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। यति बेला यहाँ माया बी मगर, त्यसै गरी नवीन कुमार राई, त्यसै गरी धनु अनेम, त्यसै गरी हाम्रा लिडर जसले चाहिँ दार्चुला पुल निर्माणको लागि चाहिँ अग्रपङ्क्तिमा रहेर काम गर्नुभयो उहाँ प्रसाद राई, हाम्रो इन्जिनियर जसले चाहिँ यति बेला दार्चुलाको पुल निर्माणमा टेक्निकलतर्फ चाहिँ हाम्रो इन्जिनियर डम्बर लिम्बूलाई देख्न सक्छौँ भने यति बेला हाम्रो दुमलिङका युवाहरू जसलाई चाहिँ यति बेला नि बादल, हाम्रो चाहिँ नि रोशन, त्यसै गरी हाम्रो चाहिँ प्रवीण लगायतका युवाहरूलाई पनि यति बेला हामी यहाँ देखिरहेका छौँ। अब भने चाहिँ ल साथीहरू सबैजना गाडीमा सबै सामान चाहिँ रेडी पनि गरिसक्नु भएको छ है त।
यतिमा सुनिहाल्छ होला।
माथि नै माथि नै।
ए ल, ओके।
ल
तपाईँहरू के सोध्ने? यहाँ सबैलाई धन्यवाद। मेरो नाम चाहिँ रमिता राई हो। अब हामी चाहिँ यो दुमलिङको एउटा प्रोजेक्ट चाहिँ हामीले सकेर अब हाम्रो आफ्नो आफ्नो गन्तव्य अथवा घरतर्फ जाँदैछौँ। हाम्रो दुमलिङवासीहरूलाई धेरै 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 माया र सम्झनाको कोसेली बोकेर जाँदैछौँ। हस्, धन्यवाद।
ल सम्पूर्णमा नमस्कार। हामी चाहिँ झोलुङ्गे पुल निर्माण भइसकेपछि हामी धरानतर्फ आफ्नै निवासतिर लाग्दैछौँ। मिसन हाम्रो चाहिँ सुमीमा पारुहाङलाई लिएर है त।
नाम भन्नुहोस्।
ओ मायावी मगर, सबैले चिन्छ, नाम पनि भन्नु पर्दैन।
ल सम्पूर्णमा सेवा नमस्ते। म नवीन राईको तर्फबाट हामी चाहिँ 185 दिनको चाहिँ श्रमदान मार्फत एउटा दार्चुलाको झोलुङ्गे पुल निर्माण चाहिँ कम्प्लिट गरेर मिसन पुरा गरेर सरी 85 भन्छु, 85 दिनको चाहिँ होइन हाम्रो श्रमदान मार्फत चाहिँ हामीले यो झोलुङ्गे पुल निर्माण गरिसकेर दुमलिङवासीलाई चाहिँ हामीले हस्तान्तरण गरेर उपहार छोडेर चाहिँ होइन, उपहार छोडेर हामी चाहिँ आज हाम्रो घरतर्फ लाग्दैछौँ।
85 आउँदै 185।
र जति पनि यो झोलुङ्गे पुल निर्माणमा श्रमदान गर्नुहुने सम्पूर्ण श्रमदातालाई र देश विदेशदेखि हामीलाई आर्थिक, नैतिक, भौतिक रूपमा सहयोग गर्ने सम्पूर्ण सहयोगीदाताहरूलाई धेरै धेरै धन्यवाद दिँदै हामी चाहिँ आज हाम्रो जिल्लातिर लाग्दैछौँ। हस्, धन्यवाद।
ल हाम्रो फिल्ड म्यानेजर धन्यवाद।
नमस्कार, जय श्रम, जय हर्कबहादुर। श्रमपिता हर्क साम्पाङज्यूको नेतृत्व र आह्वानमा दार्चुलाको दुमलिङमा झोलुङ्गे पुल 85औँ दिनमा हामीले सम्पन्न गरेर आज हामी फेरि सुदूरपश्चिम पूर्व फर्किनेछौँ। त्यस क्रममा आज हामी खलङ्गामा छौँ। दार्चुलाको यो सदरमुकाम खलङ्गा। दार्चुलाको दुमलिङवासीलाई विशेष गरी म धन्यवाद दिन चाहन्छु। उहाँले यति त्यो एउटा जाडो ठाउँमा पनि न्यानो सत्कार, न्यानो माया र न्यानो ओढ्ने ओछ्याउने पनि दिनुभयो। त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। र हामीलाई चाहिँ हरेक कुरोमा चाहिँ आर्थिक सहयोग गर्नुहुने, सामाजिक र नैतिक सहयोग गर्नुहुने, देश विदेशमा रहने सम्पूर्ण नेपाली जनहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस क्रममा आज हामी सबैको त्यहाँ कामहरू सकेर त्यहाँको संरक्षण प्रबन्धन समितिलाई चाहिँ हामीले त्यो झोलुङ्गे पुल हस्तान्तरण गरिसकेका छौँ। र यहाँ हर्क साम्पाङ, श्रमपिता हर्क साम्पाङज्यूको नेतृत्वमा फेरि अर्को उहाँले चाहिँ साउनदेखि होइन अर्को महाअभियान चाहिँ उहाँले चाहिँ स्ट्याटस मार्फत आह्वान गरिसक्नु भएको छ। यो मनमा हामी विशेष गरी यहाँ हुनेले चाहिँ यो मनमा त्यो चाहिँ महाअभियानलाई फेरि यो दार्चुलाको दुम्लिङ झोलुङ्गे पुललाई जस्तै सफल होइन सक्सेस गर्ने मनसाय लिएर आज हामी यहाँबाट सुदूर पूर्व पश्चिमबाट सुदूरपश्चिमतर्फ रवाना हुँदैछौँ। त्यस क्रममा सुदूर पूर्व रवाना हुँदैछौँ। त्यस क्रममा म सम्पूर्णलाई यहाँ दार्चुला र दुम्लिङवासीलाई बाई बाई भन्दै हामी फेरि धरान सुदूर पूर्वको धरान चिन्डे डाँडामा सबैलाई चाहिँ सी you again भन्दै आज बिदा चाहन्छु यहाँबाट। धन्यवाद।
उता ए डमर सर लास्टमा बोल्छु म, तपाईँ बोल्दिनँ केही, जाँदैछौँ टिका भनेर।
ल सम्पूर्ण दर्शकवृन्द नमस्कार। म डम्बर लिम्बूको तर्फबाट सुदूरपूर्वका बान्ठा आया, सुदूरपश्चिममा काम गर गया भन्ने अर्थ मात्रै होइन, हामीले केही क्वालिटीको पुलहरू बनाएर चाहिँ छोडेको छौँ। र म 14-15 वर्ष अगाडि यही ठाउँमा काम गर्ने मौका मिलेको थियो। त्यस पछाडि पनि एउटा सुअवसर मौका पाएँ। त्यसको लागि धेरै धेरै यो माननीयज्यू लगायत यो झोलुङ्गे पुलको नेतृत्व गरेर आउनुहुने सम्पूर्ण टिम र श्रमदाताको तर्फबाट र म व्यक्तिगत तर्फबाट सबैलाई नमस्कार, सेवारो। अब हामी यो दार्चुला छोडेर पूर्वतिर लाग्दैछौँ। हवस् त, धन्यवाद। र अनि हाम्रो यो अर्को आह्वान सुम्निमाको प्रतिमा निर्माण चिन्ने डाँडामा भेट्नेछौँ है त। ल।
नमस्कार, म प्रवीण बुढाथोकी। दाइ सरहरू आउनु भएको छ हाम्रो दुम्लिङमा श्रमदान गरेर जानुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँ चाहिँ आज चाहिँ आफ्नो घरतिर आफ्नो ठाउँतिर फर्किँदै हुनुहुन्छ, उहाँहरूलाई शुभ जर्नी होइन, शुभ यात्रा।
Thank you, thank you,
दाइहरूलाई धन्यवाद। हस्।
दर्शकवृन्द नमस्कार। यो जुन श्रमदानबाट झोलुङ्गे पुल बन्यो दुम्लिङमा, यहाँ आउने सम्पूर्ण मान्यज्यूको टिम श्रमदाताहरूलाई हृदयदेखि मेरो व्यक्तिगत तर्फबाट र दुम्लिङवासीको तर्फबाट धेरै धेरै धन्यवाद छ। यो चाहिँ नेपालकै इतिहासमा चाहिँ श्रमदानबाट चाहिँ 85 दिनमा चाहिँ इतिहास रचिएको छ। 85 दिनमा चाहिँ झोलुङ्गे पुल निर्माण भएको छ। उहाँको टिमलाई, माननीय हर्क साम्पाङज्यूको टिमलाई धेरै धेरै धन्यवाद छ। र अब आज चाहिँ उहाँहरू यो दार्चुला छोडेर जाँदै हुनुहुन्छ, उहाँहरूलाई शुभयात्रा, ह्याप्पी जोर्नी, धन्यवाद।
thank you,
ल सम्पूर्ण नमस्कार, म रोशन विष्ट र हाम्रो दाइहरूलाई र अङ्कलहरूलाई मनदेखि नै ह्याप्पी जर्नी। तपाईँको यात्रा एकदम सफल होस्, जसरी काम सफल भयो यात्रा पनि सफल होस्।
thank you, thank you.
फेरि भेट्ने आशा गर्दछु, हामी फेरि पनि भेट्ने उम्मिद राख्छौँ। र अहिले जति पनि हाम्रो श्रमदाताहरू आउनुभयो अनि जानुभयो उहाँलाई सम्झिँदैछु र आज जानुभयो सबैलाई ह्याप्पी जर्नी र हामी फेरि भेट्ने छौँ। मेरो भनौँ नि चाहना अनुसार हामी भेट्नेछौँ र तपाईँहरू माझ हाम्रो श्रमदाताहरू खलङ्गामा आएर यत्रो 85 डेज वर्क गरेर जानुभयो। अब 85 डेज भनेको त सानसानो कुरा होइन नि, यत्रो फ्यामिली छोडेर आउनुभयो, दुःखहरू हुन्छ आफ्नो आफ्नो फ्यामिलीलाई छोडेर यत्रो हामीसँग फ्यामिली जस्तै हुनुभयो नि त, हाम्रो दाइहरू फ्यामिली जस्तै हुनुभयो, अर्को फ्यामिली बनाएर जानुभयो। ल फ्यामिली छुट्टिनु हुँदैन र तर पनि भेटौँ। ल धन्यवाद।
हुन्छ, उहाँलाई पनि दिनु न।
ल रोशन विष्ट।
सबैलाई नमस्कार, मेरो नाम भरत धामी। सबै सम्पूर्ण श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु म, र यसै साथ शुभयात्रा पनि भन्न चाहे दाजुलाई सबैलाई।
Thank you, thank you,
अनि हाम्रो सुदूर पश्चिममा आएर सुदूर पूर्वका मान्छेहरूले पुल बनाइदियो है, मान्छे बनाए मान्यज्यूले, सबैलाई धन्यवाद दिन्छु, हृदयदेखि नै सम्झेको छु भन्दै शुभयात्रा, धन्यवाद।
thank you. नवीन दाइ, ल सबैलाई नमस्ते, जय श्रम अभिवादन।
ल सम्पूर्ण दर्शकवृन्द,
आज हामी सुदूरपश्चिम दार्चुला दुम्लिङको श्रमदानबाट फर्किन आजको अन्तिम दिन। हामी शिलान्यासदेखि लिएर उद्घाटनसम्मको टोटल 85 दिनको महाश्रम अभियान अन्तर्गत हामीले झोलुङ्गे पुल निर्माण कम्प्लिट गरेर आज हामी दार्चुला छोड्दैछौँ। अहिले खलङ्गा, दार्चुला जिल्लाको खलङ्गामा छौँ र हामीले माथि दुमलिङबाटै पुऱ्याउन आउने युवा जेनजी भाइ चारजनालाई धेरै धेरै माया सम्झना छ। फेरि पनि हामी जोडिनेछौँ। त्यति टाढाबाट यहाँसम्म फेरि बिदा गर्न आउनु भएको छ। त्यो भएर आज हामी छुट जानको लागि त मेरो लेफ्टमा इन्जिनियर साहब हुनुहुन्छ, म, मेरो धन दाई, मेरो नवीन दाई, मेरो बहिनी माया, रमिता बहिनी, उता हाम्रो बहिनी माया बिमगर। अब हामी यो चाहिँ अन्तिम टिम हो। अब हिजोबाटै हाम्रो कन्टिन्यू इन्डक्सन भइरहेछ। आज बिहान पनि माननीयज्यूको साथमा टिममा पनि बिहानै मुभ भइसक्यो। यो चाहिँ हाम्रो अन्तिम टिम हो र सम्पूर्ण सम्पूर्ण महान श्रमदाताज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। यही दार्चुलाबाटै दिन चाहन्छु र आर्थिक सपोर्ट गर्नुहुने सम्पूर्ण देशभित्र रहनुभएका आमा बुवा दाजुभाइलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र ब्यास गाउँपालिका वडा नम्बर 2 का डुम्लिङवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई पनि धेरै धेरै धन्यवाद। र सानो सानो भाइ बहिनीलाई मुटुभरिको माया छ। अब हिजो बिदा हुँदै माथि बारीमा डिलमा निस्किने हात हलाउँदै हात हलाएको आमा बुवाहरूले एकदम हामी भाव विभोर भएको थियौँ। र स्पेसली अर्को हाम्रो मिडियाकर्मी साथीहरूलाई पनि नाम लिएरै म धन्यवाद दिन चाहन्छु। दार्चुला दुमलिङमा डे वानदेखि हामीले रिपोर्टिङ गर्नुहुने महान मिडियाकर्मी साथीहरू दिपेशजी, रोहितजी, कैलाशजी, हाम्रो चन्द्रजी, राजेशजी, कुशल किराँतीजी र सुरजजीलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र को हुनुहुन्थ्यो? सबिता बहिनी
हो,
किलिक ए ओ सर, किलिक धरानका हाम्रो मिडियाकर्मी सबिता म्याम, हाम्रो रोहित सरको मिसेस पनि आएर हप्ता 10 दिन हामीसँग सहकार्य गरेर जानुभयो। सबिता म्यामलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र माननीय हर्क साम्पाङज्यू, श्रम पिताले केही दिन पहिले उद्घोष गरिसक्नु भएको छ, सुदूरपूर्वमा सुम्निमा पारुहाङ किराँत सभ्यताको ठुलो एउटा धरोहर प्रतिमा बन्दैछ। त्यसको लागि साउनबाट हाम्रो त्यहाँनिर महाअभियान चल्नेछ। त्यो अभियानमा देशैभरिको महान श्रमदाताज्यूहरू जोडिनको लागि पनि म दार्चुला डुम्लिङ दार्चुलाबाट म आह्वान गर्न चाहन्छु। र यो ब्यानर पनि हामीले बनाएको छौँ। यो ब्यानरमा हामी सबै अटाउने छौँ। त्यो अभियान भनेको वर्षौँ वर्षौँसम्म जानेछ। दार्चुलालाई पनि निम्तो स्पेसली दिन चाहन्छु। तपाईँ समय मिलाएर आउनुहोला। यहाँको हाम्रो तदर्थ समितिका अध्यक्ष हाम्रो राकेश जुवारीज्यू छन्, रमेश जुवारीज्यूसँग नि हाम्रो भेटवार्ता भएछ। र सम्पूर्ण दार्चुलावासीलाई पनि सुदूरपूर्वमा हार्दिक निम्तो गर्न चाहन्छु। र यो ब्यानर अलिकति म देखाउनु पर्यो होइन। अर्को सर अलिक दाजु, दाजु म त एकदम तपाईँ यता अगाडि चाहिँ आउनु, अगाडि चाहिँ आउनु नि तपाईँ, अगाडि चाहिँ दाजु। यो चाहिँ खास ब्यानर हामीले एउटा श्रमदानको लागि इमेजिङ मात्रै गरेर फाइनल होइन, तर अध्यक्षज्यूको आह्वानले गर्दाखेरि हामीले एउटा ब्यानर मात्रै बनाएको होइन। यहाँ चाहिँ श्रमपिता हर्क साम्पाङज्यूको नेतृत्वमा दार्चुला डुम्लिङ झोलुङ्गे पुल महाअभियान अपार सफलतापछि अर्को महाअभियान सुम्निमा पारुहाङ प्रतिमा निर्माण चिन्ने डाँडा धरान भनेर चाहिँ हामीले यो चाहिँ सम्पूर्ण सारा यता छ, यहाँ तल छ, एकजुट श्रम समर्पण र सहकार्यको प्रतीक सफलताको यो यात्रामा साथ दिनुहुने सम्पूर्णमा हार्दिक धन्यवाद छ। यो चाहिँ ब्यानर, अब यस ब्यानरमा चाहिँ अगाडि आउनु, यो ब्यानरमा चाहिँ सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली भाषीदेखि लिएर नेपाली भाषी नभए सारा मानव सभ्यता, मानव जाति जति छौँ हामी मान्छेलाई नै हामीले चाहिँ यो आह्वान र हामीले चाहिँ उहाँहरूको लागि हामीले यो आह्वान गरेछौँ यो महाअभियानको लागि। र सुम्निमा पारुहाङको यो महाअभियानमा सबैलाई पवित्र भूमि दार्चुलाबाट हामी हार्दिक निम्तो गर्दछौँ होइन, सबैले हार्दिक निम्तो छ। सम्पूर्ण मिडियाकर्मी, देशैभरिको मिडियाकर्मीलाई पनि हार्दिक निम्तो गर्दै अब हामी दार्चुलाबाट चाहिँ खलङ्गाबाट बिदा हुन्छौँ। यहाँको सम्पूर्ण स्थानीयदेखि लिएर दार्चुलावासीलाई धन्यवाद दिँदै हामी बिदा माग्दैछौँ। फेरि भेटौँला। जय माटो, जय हर्कबात, जय देश। Thank you.
जय दार्चुला।
ल, जय दार्चुला। Thank you. यो कसको तपाईँको? यो चाहिँ।
बाबुहरू है।
सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी हिजो बेलुकी आएर जहाँ बसेका थियौँ त्यो स्थानमा चाहिँ छौँ भनेदेखि त्यहाँबाट चाहिँ यति बेला प्रसाद राईज्यूको टिम यति बेला चाहिँ नि पूर्व सुदूरपूर्व धरानतर्फ चाहिँ यति बेला उहाँहरू यहाँबाट चाहिँ नि जाँदै हुनुहुन्छ र विशेष गरेर चाहिँ नि दुम्लिङबाट आउनुभएका हाम्रा युवाहरू छन्, युवाहरूलाई हामी देख्न सक्छौँ। युवाहरूलाई यति बेला उहाँहरूले
हो देश बनाउने है त।
बिदा गर्दै हुनुहुन्छ होइन।
राम्रो गर्दै जानु। हामीले विशेष गरी त्यो झोलुङ्गे पुल बनाइराखेको छौँ नि, त्यसलाई चाहिँ अब सिँगार पेटार कहिले पनि नभट्कियोस् होइन, दुश्मनको नजर नजाओस्, एकदम माया गरेर सम्हालेर राख्नु ल प्लिज। एकदमै माया लाग्छ हामीले बनाएको त्यो त्यत्रो दिन लाएर सम्पूर्ण श्रमदाताहरूको पसिना बगेको छ त्यहाँनिर। दाताज्यूहरूको कति दाताज्यूहरूले पैसा दिएर पठाउनु के अरे विदेशदेखि पैसाहरू पठाउनु भएको छ होइन। अब सबैको पसिना गएको छ त्यहाँनिर। यो पसिनाको मूल्याङ्कन कहिले पनि नचुकोस्, त्यति भन्नु चाहे भाइ। एकदमै संरक्षण गरेर राख्नु होला ल है।
हस् हस्, र धेरै धेरै धन्यवाद। त्यति बेला हाम्रो माया मगर हुनुहुन्थ्यो, उहाँले यति बेला युवाहरूसँग चाहिँ बिदा लिने काम गरिराख्नु भएको छ साथीहरू, जसले चाहिँ दुम्लिङमा पुल बनाउनको लागि चाहिँ ठुलो सहयोग उहाँहरूले नै गर्नुभएको थियो। आज उहाँहरूको सहयोग यदि नभएको भएदेखि सायद हामी दुम्लिङको पुल बनाउन सक्दैनथ्यौँ भनेर यति बेला अभियानका अग्रज उहाँहरूले पनि भनिराख्नु भएको छ। त्यसो भएको हुनाले गर्दाखेरि उहाँले ठुलो सहयोग गर्नुभएको छ। आज त्यसो भएको हुनाले गर्दाखेरि दुम्लिङमा झोलुङ्गे पुल निर्माण सम्पन्न गर्न हामीले सफल हुनुभएको छ अथवा हामी भएका छौँ भनेर भन्नुभएको छ। यति बेला
उहाँले प्रत्यक्ष हामीले मनमुटुभरि कहिले नसम्झिने गरी माया बोकाएर पठाउनु भएको छ। धेरै सम्झना गरिदिनु ल बुवालाई, आमालाई है।
जहाँ उहाँ बस्नुभएको थियो त्यहाँको चाहिँ नि घरधनी हुनुहुन्छ, उहाँलाई चाहिँ यति बेला यहाँबाट सन्देश पठाउने काम भइरहेको छ साथीहरू।
बाई, एकदम राम्रो है।
ल ल ल मेरो भाइ, ल अब पछि फेरि भेट्नुपर्छ है। ल ल पछि फेरि भेट्नेछौँ है त।
ओके।
Okay bye bye. ल ल ल ल ल बादल भाइ, ल बाई बाई है त।
एउटा राख्नुभयो,
ल यति बेला हाम्रो बादल भाइ हुनुहुन्छ होइन, उहाँसँग यति बेला हामी होइन
2 किलो होला एउटा मात्रै छ यहाँ।
बिदा हुँदैछौँ साथीहरू। हाम्रो गाडी यहाँ रेडी भइसकेको छ। हाम्रो धन्दाईको पजेरो हो यो। ओहो, धन्दाईको चिट्ठीको बनाइ ल्याउनु भएको छ यार यहाँ त। अरे धन्दाई यता हुडतिर बस्नुपर्छ क्या हो? ल ल है,
ह्याप्पी जर्नी, शुभयात्रा।
ल ल है त, ल ओके बाई बाई। ल रोहित दाईलाई पनि शुभयात्रा छ, उहाँ काठमाडौँ जाँदै हुनुहुन्छ, हामी चाहिँ पूर्व जाँदैछौँ। उहाँले हामीलाई त अघि नै दिइसक्नु भएको छ। ल
शुभयात्रा राम्रोसँग जानु।
शुभयात्रा, यो धेरैपल्ट भन्दाखेरि पनि यो कमै हुने रहेछ यो शुभयात्रा भन्ने कुरा चाहिँ होइन, छोड्दै गर्दाखेरि हो किन भन्नुहोस् त। ल ओके, धेरै धेरै धन्यवाद। ल thank you so much है त। ल बाई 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 बाई।